ल, आज हामी पर्यटनको दुनियाँमा कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोगबारे अलि गहिरिएर कुरा गर्दैछौँ। एकजना श्रोताले हामीलाई अनुरोध गर्नुभएको थियो कि अहिले पर्यटनमा एआईको चलन कस्तो छ, भविष्यमा यसले कस्ता राम्रा र नराम्रा असरहरू पार्न सक्छ अनि ती चुनौतीहरूको समाधान के हुन सक्छ भनेर खोतल्न। यो विषय अहिले यति सान्दर्भिक छ नि, हामीले यात्राको योजना बनाउँदा होस् वा यात्रा गरिरहँदा हामीलाई थाहै नपाई एआईले कतै न कतै छोइरहेको हुन्छ। ल, त्यसो भए यसलाई अब विस्तारमा हेरौँ। हाम्रो आजको उद्देश्य यही हो, एआईले कसरी हाम्रो घुमफिरको तरिकालाई बदल्दैछ र यसको भविष्य कस्तो देखिन्छ भनेर बुझ्नु। यो अब भविष्यको कुरा मात्र रहेन, हाम्रो आजको यथार्थ बनिसक्यो। सुरु गरौँ है त, अहिले एआई पर्यटन क्षेत्रमा कसरी प्रयोग भइरहेको छ भन्नेबाट। सबैभन्दा स्पष्ट देखिने चलन भनेको त त्यही व्यक्तिगत अनुभव वा पर्सनलाइजेसन हो नि, होइन? हामीले कुनै ठाउँ खोज्ने बित्तिकै हाम्रो रुचि अनुसारको होटल, फ्लाइट, घुम्ने ठाउँहरूको सुझाव आउँछ। त्यो एआईकै कमाल हो। तर यो सुझाव आउने प्रक्रिया हामीले सोचेभन्दा धेरै गहिरो छ जस्तो लाग्छ मलाई।
एकदमै गहिरो छ। यहाँ चाखलाग्दो कुरा के छ भने यो केवल हामीले के सर्च गर्यौं भन्नेमा मात्र सीमित छैन के। एआईले हाम्रो पुरानो यात्रा, हाम्रो खोज अनि रुचिहरूको एउटा विशाल डाटालाई विश्लेषण गर्छ र हामीले के खोजिरहेका छौँ भनेर अनुमान लगाउँछ। यसले हाम्रो अनलाइन व्यवहार, जस्तै हामीले कुन फोटोमा कति सेकेन्ड हेऱ्यौँ, कुन प्रकारको खाना खोज्यौँ, यस्ता साना साना कुरालाई पनि ध्यान दिन्छ। तपाईँले इन्स्टाग्राममा हिमालको फोटो लाइक गर्नुभयो भने अर्को पटक तपाईँलाई ट्रेकिङ प्याकेजको विज्ञापन देखाइन सक्छ।
भनेपछि यो त हाम्रो डिजिटल पदछाप पछ्याउँदै हाम्रो दिमाग पढ्ने कोसिस गरे जस्तो भयो। अनि अर्को कुरा, ती 24 घण्टा उपलब्ध हुने च्याटबट र भर्चुअल सहायकहरू नि, पहिले तिनले सामान्य प्रश्नको जवाफ मात्र दिन्थे, तर अचेल त निकै चलाख भइसकेका छन्।
ती च्याटबटहरू अब साधारण प्रश्न उत्तरको तहबाट माथि उठेर भावनात्मक तहमा पनि कुरा गर्न सक्ने हुँदैछन्। तिनीहरूले हाम्रो लेखाइको शैलीबाट हामी हतारमा छौँ कि निराश छौँ कि वा खुसी छौँ भन्ने अनुमान लगाउन सक्छन् र सोही अनुसार आफ्नो प्रतिक्रिया बदल्न सक्छन्।
ए हो र?
हो, यसले गर्दा यात्रा योजना बनाउन निकै सहज भएको छ। तर यसले मानवीय अन्तर्क्रियाको आवश्यकतालाई कति घटाउँदैछ भन्ने प्रश्न पनि उठ्छ।
अनि मूल्य निर्धारणको कुरा पनि छैन र? एयरलाइन्स र होटलहरूले माग, मौसम वा कुनै विशेष कार्यक्रम अनुसार मूल्यलाई तुरन्तै घटाउने बढाउने गर्छन्। यो डाइनामिक प्राइसिङ पनि एआईबाटै सम्भव भएको हो।
हो।
कहिलेकाहीँ एउटै फ्लाइटको टिकट 10 मिनट अघि र पछि हेर्दा फरक मूल्य देखिनुको कारण पनि यही हो। ए, भनेपछि यो त तरकारी बजार जस्तै भयो, होइन?
तपाईँले एकदमै राम्रो उदाहरण दिनुभयो।
बिहान गोलभेडाको माग धेरै हुँदा भाउ महँगो हुन्छ, दिउँसो घटेर जान्छ। एआईले यही कामलाई सेकेन्ड सेकेन्डमा कम्प्युटरबाट गर्यो।
हो, सिद्धान्त त्यही हो। तर फरक के छ भने तरकारी बजारमा सबैका लागि मूल्य एउटै हुन्छ, तर यहाँ एआईले व्यक्ति अनुसार फरक मूल्य देखाउन सक्छ। यसले कम्पनीहरूलाई आफ्नो नाफा अधिकतम बनाउन त फाइदा पुग्छ, तर यसले उपभोक्ताका लागि पारदर्शिता र निष्पक्षताको महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ।
ए,
एउटै सिट वा कोठाको लागि फरक फरक व्यक्तिले उनीहरूले प्रयोग गरेको डिभाइस वा उनीहरूको पुरानो खोजको आधारमा फरक फरक मूल्य तिर्नुपर्ने अवस्था आउन सक्छ।
कतै मलाई ठगिँदै त छैन भन्ने अविश्वास बढ्न सक्छ, होइन त?
एकदम।
मूल्यमा यस्तो खेलवाड हुनु त एउटा कुरा भयो, तर म त भविष्यमा यसले ल्याउने राम्रा कुराहरू सोचेर उत्साहित छु। जस्तै हामीले यात्रा गर्ने तरिका नै कति सहज होला। कल्पना गरौँ त, कुनै ऐतिहासिक दरबार वा सङ्ग्रहालय घुम्दा मोबाइलको क्यामेराले,
ए, अगमेन्टेड रियालिटी।
हो, त्यसले त्यहाँको मूर्तिको बारेमा सम्पूर्ण जानकारी, त्यसको इतिहास, रोचक तथ्यहरू हाम्रो आफ्नै भाषामा स्क्रिनमा देखाइदिने।
गजब हुन्छ त्यो त।
वाह, कुनै नयाँ देशमा भाषाको समस्या हटाउन तुरुन्तै मेन्यु वा साइनबोर्डलाई अनुवाद गरिदिने स्मार्ट उपकरणहरू। यसले त घुमफिरको अनुभवलाई पुरै बदल्न सक्छ।
हो, र यसले केवल सुविधा मात्र बढाउँदैन, सांस्कृतिक बुझाइलाई पनि गहिरो बनाउँछ। त्यो मूर्तिको इतिहास थाहा पाएपछि त्यो ढुङ्गाको आकृति मात्र नभएर एउटा कथा बन्छ। यसलाई बृहत चित्रमा जोड्ने हो भने एआईले सहज यात्रा, मतलब सिमलेस ट्राभलको अवधारणालाई साकार पार्दैछ।
Seamless travel.
हो, योजना बनाउनेदेखि एयरपोर्टमा चेक इन गर्ने, यात्रा गर्ने र यात्राबाट फर्किने बेलासम्मका सबै झन्झटहरू हटाउने यसको लक्ष्य हो।
भविष्यमा हाम्रो अनुहार नै हाम्रो बोर्डिङ पास, होटेलको चाबी र भुक्तानी गर्ने माध्यम बन्न सक्छ।
वाह! कोठामा पस्ने बित्तिकै मेरो मुड अनुसारको बत्ती र सङ्गीत आफै बज्ने। यो त कुनै साइन्स फिक्सन फिल्म हेरे जस्तो भयो।
त्यस्तै हो।
स्मार्ट होटलको अवधारणा साँच्चै रोचक छ, जहाँ कोठाको तापक्रम, बत्ती, पर्दा र बिहानको अलार्म पनि पाहुनाको दैनिकी र सुत्ने बानी अनुसार आफै मिलाइन्छ।
बिल्कुल। तर यसको अर्को अझ महत्त्वपूर्ण पक्ष भनेको दिगो पर्यटन हो, जसमा एआईले क्रान्तिकारी भूमिका खेल्न सक्छ।
दिगो पर्यटन कसरी?
उदाहरणको लागि एआईले पर्यटकीय सवारी साधनका लागि सबैभन्दा कम इन्धन खपत हुने र कम ट्राफिक जाम हुने बाटो पत्ता लगाउन मद्दत गर्छ। होटेलहरूमा पाहुनाको संख्या र उनीहरूको खानाको रोजाइको डाटा विश्लेषण गरेर कति खाना बनाउने भनेर अनुमान लगाउन सक्छ।
ए, जसले गर्दा खाना खेर जाने समस्या कम हुन्छ।
हो, ऊर्जा खपत पनि त्यसरी नै व्यवस्थापन गर्न सकिन्छ।
यो त निकै महत्त्वपूर्ण कुरा भयो, खास गरी नेपाल जस्तो पर्यावरणीय रूपमा संवेदनशील ठाउँहरूका लागि।
जस्तै सगरमाथा क्षेत्रमा यसको प्रयोग कसरी हुन सक्ला?
राम्रो प्रश्न। कल्पना गर्नुहोस्, सगरमाथा राष्ट्रिय निकुञ्जमा एआईले स्याटेलाइटबाट खिचिएका तस्बिरहरू, मौसमको पूर्वानुमान र पैदयात्रीहरूको आवजावतको डाटालाई एकैसाथ विश्लेषण गर्न सक्छ। यसले कुन पदमार्गमा धेरै भिड छ, कहाँ पहिरोको जोखिम छ वा कुन ठाउँको माटो बढी खुकुलो हुँदैछ भनेर वास्तविक समयमा नै जानकारी दिन सक्छ। अनि त्यसको आधारमा पदयात्रीहरूलाई वैकल्पिक बाटो सुझाउन सकियो।
हो, वा कुनै दिनका लागि अनुमति नै सीमित गर्न सकिन्छ। यो समस्या आइसकेपछि समाधान खोज्ने रियाक्टिभ मोडलबाट समस्या आउनै नदिने प्रोएक्टिभ संरक्षण मोडलमा जानु हो।
हो, यी सबै सुन्दा त भविष्य निकै रोमाञ्चक देखिन्छ। तर हरेक सिक्काको दुई पाटा हुन्छन्। एआईका फाइदाहरू त छन्, तर यसले ल्याउने चुनौतीहरू के के हुन्? सबैभन्दा ठूलो चिन्ता त रोजगारीको देखिन्छ, होइन र?
हो, त्यो त छँदैछ।
ट्राभल एजेन्ट, ग्राहक सेवा प्रतिनिधि, होटेलको स्वागत कक्षमा काम गर्ने कर्मचारीहरूको काम एआई र स्वचालनले खोस्ने हो कि भन्ने डर छ। जब च्याटबटले नै सबै प्रश्नको जवाफ दिन्छ र एपले नै चेक इन गराइदिन्छ भने मानव कर्मचारीको भूमिका के रहला?
यो डर स्वाभाविक हो, तर यसलाई अलि फरक दृष्टिकोणबाट हेर्नुपर्छ। यो पूर्ण रूपमा विस्थापन नभएर कामको स्वरूपमा परिवर्तन आउने कुरा हो।
हो, दोहोरिने र अनुमान गर्न सकिने कामहरू जस्तै डाटा एन्ट्री गर्ने वा साधारण सोधपुछको जवाफ दिने, यी कामहरू स्वचालनले लिनेछ। तर यसले नयाँ भूमिकाहरू सिर्जना गर्छ। अब एआई प्रणालीको व्यवस्थापन गर्ने, त्यसलाई मर्मत गर्ने र जटिल समस्याहरू समाधान गर्ने जस्ता प्राविधिक सिप भएका मानिसहरूको माग बढ्नेछ।
यो कुरा एकदमै महत्त्वपूर्ण छ। यसको मतलब अब होटलको फ्रन्ट डेस्कमा बस्ने व्यक्तिले केवल कोठाको चाबी दिने होइन, बरु पाहुनाको रुचि बुझेर
हो, अनुभव सृजनाकर्ता बन्नु पर्यो।
तपाईलाई हाइकिङ मनपर्छ भने यहाँ नजिकै एउटा सानो कसैले नदेखेको झरना छ भनेर सुझाव दिने। आतिथ्य सत्कारमा मानवीय स्पर्शको महत्व त सधैँ रहन्छ नि। तपाईँले ठ्याक्कै भन्नुभयो, तरिका बदल्नेछ, महत्व होइन। तर यहाँ एउटा गम्भीर प्रश्न छ। तपाईँले अनुभव सिर्जनाकर्ता बन्ने कुरा गर्नुभयो, जुन सुन्दा राम्रो लाग्छ, तर के यो साँच्चै सम्भव छ? हाम्रो जस्तो देशमा जहाँ पर्यटन क्षेत्रमा धेरै कर्मचारीको औपचारिक तालिम सीमित हुन्छ, उनीहरूलाई डाटा विश्लेषण जस्तो जटिल सिप वा यस्तो उच्च स्तरको व्यक्तिगत सेवा दिने सिप सिकाउन कतिको व्यावहारिक होला?
हो, यो ठूलो चुनौती हो।
यो कुरा सुन्दा राम्रो लाग्छ, तर कार्यान्वयन गर्न गाह्रो छैन र?
एकदम। यसका लागि तल्लो तहदेखि नै शिक्षा र तालिमको संरचनामा ठूलो लगानी र सोचको परिवर्तन आवश्यक पर्छ।
यो त भयो रोजगारीको कुरा। अर्को ठूलो जोखिम भनेको डाटाको गोप्यता र सुरक्षा हो।
हो।
व्यक्तिगत अनुभवका लागि हाम्रो यति धेरै व्यक्तिगत जानकारी, जस्तै हामी कहाँ जान्छौँ, के खान्छौँ, कोसँग जान्छौँ, सबै कुरा सङ्कलन गरिन्छ। यसको दुरुपयोग हुने सम्भावना कतिको हुन्छ? यो एकदमै गम्भीर विषय हो। हाम्रो यात्रा सम्बन्धी डाटा अत्यन्त व्यक्तिगत हुन्छ। यदि यो गलत हातमा पर्यो भने यसको दुरुपयोग हुन सक्छ। कम्पनीहरूले यो डाटा कसरी प्रयोग गर्छन् र कसरी सुरक्षित राख्छन् भन्नेमा पारदर्शिता हुनु एकदमै जरुरी छ। यसले अर्को दार्शनिक प्रश्न पनि खडा गर्छ।
यदि हाम्रो हरेक यात्रा एआईले पूर्ण रूपमा योजनाबद्ध र अनुकूल बनाइदिन्छ भने के हामीले यात्रामा हुने आकस्मिक खोज र अविस्मरणीय आश्चर्यका क्षणहरू गुमाउँछौँ?
ए,
मलाई याद छ, एकपटक म पोखराको लेक साइडमा हराउँदा एउटा सानो गल्लीमा एउटा अद्भुत कफी पसल भेटेको थिएँ, जुन कुनै पनि एपमा थिएन। यदि मेरो फोनले मलाई उत्तम बाटो मात्र देखाइदिएको भए मैले त्यो अनुभव गुमाउँथेँ। कतै हाम्रो यात्रा अति अनुमानित र निरस्त बन्दैन?
तपाईँले भनेको कुराले मलाई सोच्न बाध्य बनायो। त्यो अन्जान गल्लीमा भेटिएको सानो क्याफे वा योजनाबिना पुगिएको सुन्दर दृश्यको जुन मजा छ, के त्यो एआईले दिने उत्तम योजनामा हराउँछ? यो त यात्राको आत्मा नै हराए जस्तो भयो नि।
हो, र त्यही आत्मासँग जोडिएको अर्को खतरा हो एल्गोरिथमिक बायस।
Algorithmic bias.
हो, एआई प्रणालीहरू त्यसलाई बनाउने मानिसले दिएको डाटाबाट सिक्छन्। यदि डाटामा पहिलेदेखि नै चर्चित ठाउँहरू मात्र छन् भने एआईले पनि तिनै ठाउँहरू मात्र सिफारिस गरिरहन्छ। यसले गर्दा केही ठाउँमा अत्यधिक भिड, मतलब ओभरटुरिज्म हुने र कम चिनिएका तर उत्तिकै सुन्दर ठाउँहरू सधैँ ओझेलमा पर्ने सम्भावना हुन्छ।
यो एल्गोरिथमिक बायसको खतरा नेपाल जस्तो देशमा झनै बढी छ होला।
पक्कै पनि।
कल्पना गरौँ, यदि एआईले पोखरा र चितवनका ठूला होटलहरू मात्र सिफारिस गरिरह्यो भने इलामको चियाबारीमा खुलेका साना होमस्टे वा बर्दियाको मौलिक थारू रिसोर्टहरू त डिजिटल दुनियाँबाटै हराएर जानेछन्।
ठिक भन्नुभयो।
यसले पर्यटनको फाइदा केही सीमित ठाउँमा मात्र थुप्रिन्छ र क्षेत्रीय असमानता झनै बढाउँछ।
तपाईँले एकदमै सही ठाउँमा औँला ठड्याउनुभयो। यसले स्थानीय अर्थतन्त्रलाई असन्तुलित बनाउन सक्छ र सांस्कृतिक विविधतालाई पनि ओझेलमा पार्न सक्छ।
त्यसो भए यी सबै चुनौतीहरूलाई सम्बोधन गर्न के गर्न सकिन्छ त? यी जोखिमहरूलाई कम गर्दै एआईको फाइदा उठाउने बाटो के हो? एउटा उपाय त हामीले अघि कुरा गरे जस्तै पर्यटन क्षेत्रमा काम गर्ने जनशक्तिलाई नयाँ प्रविधिसँग काम गर्न आवश्यक पर्ने सिप सिकाउनु, रिस्किलिङ एन्ड अपस्किलिङ।
हो, उनीहरूलाई डाटा विश्लेषण, डिजिटल मार्केटिङ र एआई उपकरणहरू चलाउने तालिम दिनु आवश्यक छ।
जोड स्वचालनमा होइन, मानव र एआईको सहकार्यमा दिनु आवश्यक छ।
र यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने समाधान प्रतिक्रियात्मक होइन, सक्रिय हुनुपर्छ। चुनौती आइसकेपछि मात्र समाधान खोज्ने होइन। सरकार, शैक्षिक संस्थाहरू र पर्यटन व्यवसायीहरूले अहिलेदेखि नै भविष्यमा आवश्यक पर्ने सिपहरूको पहिचान गरेर त्यस्ता तालिम र शिक्षामा लगानी गर्न सुरु गर्नुपर्छ।
पाठ्यक्रमहरूलाई नै समय सापेक्ष बनाउनु पर्यो।
बिल्कुल।
डाटा सुरक्षाको लागि पनि कडा नियम र नीतिहरू आवश्यक पर्छ, होइन र?
पर्छ।
पर्यटकहरूलाई आफ्नो जानकारी कसरी सङ्कलन र प्रयोग गरिन्छ भन्नेमा पूर्ण नियन्त्रण हुनुपर्छ र त्यसमा पारदर्शिता हुनुपर्छ। मैले मेरो डाटा दिएँ भन्ने मात्र होइन, किन दिएँ र त्यसको बदलामा के पाउँदैछु भन्ने स्पष्ट हुनुपर्यो।
एकदम। युरोपमा जस्तै जीडीपीआर जस्ता कडा कानूनहरूले प्रयोगकर्तालाई आफ्नो डेटामाथि बढी अधिकार दिन्छन्, हामीलाई पनि त्यस्तै बलियो संरचना चाहिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा जिम्मेवार एआईको विकास र प्रयोग हो।
जिम्मेवार एआई, यसलाई अलि सरल भाषामा भन्नुपर्दा के हो? यसलाई व्यवहारमा कसरी लागू गर्न सकिन्छ?
यसको अर्थ हो एआईलाई डिजाइन गर्दा नै मानवीय मूल्य र सामाजिक हितलाई ध्यानमा राख्नु। उदाहरणका लागि अघि हामीले एल्गोरिथमिक बायसको कुरा गर्यौं, त्यसलाई कम गर्न एआईलाई केवल सबैभन्दा लोकप्रिय विकल्पहरू मात्र नभएर स्थानीय समुदायलाई फाइदा पुग्ने, दिगो र कम भिडभाड हुने ठाउँहरूलाई पनि प्राथमिकता दिने गरी प्रोग्रामिङ गर्न सकिन्छ।
ए, भनेपछि एल्गोरिदम बनाउँदा नै सोच्नु पर्यो।
हो, जस्तै सिफारिस गर्दा लोकप्रियतालाई 70% र स्थानीय अर्थतन्त्रमा योगदानलाई 30% महत्त्व दिने गरी एल्गोरिदम बनाउन सकिन्छ। प्रविधिको डिजाइन नै निष्पक्षतालाई ध्यानमा राखेर गरिनुपर्छ।
आजको हाम्रो छलफलको सार के हो भने एआई पर्यटन क्षेत्रमा क्रान्ति ल्याउने एक शक्तिशाली औजार हो। यसले व्यक्तिगत अनुभव र कार्यकुशलतालाई नयाँ उचाइमा पुर्याउने क्षमता राख्छ, तर साथमा रोजगारीमा परिवर्तन, गोप्यताको जोखिम र मानवीय अनुभवको क्षयीकरण जस्ता गम्भीर चुनौतीहरू पनि ल्याउँछ।
अन्त्यमा भविष्य भनेको प्रविधि र मानवीयता बीच एउटालाई रोज्नु होइन, बरु दुई बीच सही सन्तुलन खोज्नु हो। प्रविधि साधन हो, साध्य होइन।
हामीले एआईलाई यात्राको मानवीय अनुभव, त्यो अनौठोपन र खोजको भावनालाई विस्थापित गर्नु होइन, त्यसलाई अझै समृद्ध बनाउन कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुरामा ध्यान केन्द्रित गर्नुपर्छ।
अब श्रोताको लागि एउटा विचार छोडेर जाउँ है त। अर्को पटक कुनै एपले तपाईलाई घुम्नका लागि उत्तम ठाउँ सिफारिस गर्दा एकपटक सोच्नुहोस्, त्यो उत्तमको परिभाषा कसको हो? एल्गोरिथमको, कम्पनीको वा तपाईँको आफ्नो घुमफिरको मौलिक भावनाको?